Everyone, welcome to my new vlog. आज हामी जाँदैछौँ योक्काइची सिटीको एक्सप्लोर गर्नलाई। Let's go. म बसेको ठाउँबाट चाहिँ ट्रेनमा चाहिँ योक्काइची जानलाई 10 मिनट लाग्छ। ट्रेन आउनलाई अझै नै 10 मिनट टाइम बाँकी रहेछ। वेट गर्नु पर्यो स्टेसनमा। यहाँ चाहिँ स्टेसनबाट कुन स्टेसन जानलाई कताको ट्रेन लिने भन्ने त्यति गाह्रो हुँदैन जापानमा। ठ्याक्कै यहाँ दिएकै हुन्छ, म तपाईँलाई देखाउँछु। देखाएँ, यो किताकुसु भनेर देखाएँ होइन, कुन वेमा जान्छ ट्रेन यहाँ यो प्लेटफर्मबाट, अनि त्यता चाहिँ एरो दिएको हुन्छ। त्यसपछि यहाँ चाहिँ हुन्छ टाइम चार्ट। टाइम चार्ट चाहिँ यो निलोमा भएको सर्लक्कै यो चाहिँ लोकल ट्रेन होइन, यो लोकल स्टेसन भएकोबाट एक्सप्रेस चाहिँ रोक्दैन, तर पनि एक्सप्रेसको टाइम नै भएको हुन्छ। त्यसपछिको नेक्स्ट स्टेसन एक्सप्रेस हो, सियोहामा भन्ने एक्सप्रेस आउने टाइम चाहिँ यहाँ लेखेको हुन्छ। टक। ल ट्रेन आइपुग्यो। अब
扉が閉まります。ご注意ください。
योक्काइची स्टेसन यो। अब यहाँबाट एक्जिट हुने मार्केट लगाएर चाहिँ हामी योक्काइचीको फेमस मल अपिता मल हो यो। फ्रन्ट साइडबाट यो मलको भित्र तपाईँको मुभी थिएटरबाट लिएर grocery store, restaurants, big camera पनि छ यहाँ, जुन जापानको फेमस इलेक्ट्रोनिक पसल हो होइन, बिग क्यामेरा त्यो पनि छ यहाँ। डङ्की स्टोर पनि यहाँ यो मलभित्र। सुन्तला राख्ने त्यहाँ बेच्नको लागि। स्याउ 626 रुपियाँ दुईवटा स्याउलाई। बेन्तोहरू, चाउमिन, फ्राइड राइस, ए Nepali Indian item, cheese naan, curry naan, यता सबै जापानिज खाना, रेस्टुरेन्टहरू पनि छन् यसको भित्र। हामी अहिले यसको पछाडिको भाग आएर निस्किन्छौँ। कस्तो रहेछ पछाडिको भाग? वा, एकदम चौडा ठाउँ। खुल्ला ठाउँ यस्तो छ। घुम्नको लागि, बस्नको लागि राति सर शीतल हावा लिँदै योक्काइची म्युनिसिपल म्युजियम, यो म्युजियममा जाने पार्कतिर जानु भने यस्तो खालको मूर्ति चाहिँ कमन देख्न पाउनुहुन्छ है। ठ्याक्कै मेरो साइडमा छ नि यो मूर्ति, ठ्याक्कै यस्तै मूर्तिहरू कुना कुनामा छ, उता कुनामा नि छ एउटा। यस्तो मूर्तिहरू राखेका हुन्छन् धेरै जस्तो ठाउँमा। चाहिँ योक्काइचीको मेन सिटी एरिया भयो है। यो चाहिँ अपिता बिल्डिङ हो, यो म्युजियम हो। यसको चाहिँ यता यहीँ त्यस्तो मूर्तिको कुरा गरेको मैले। यो चाहिँ जापानभरि जहाँ नि हुन्छ, उता पनि दुईटा मूर्ति छन् त्यस्तै सेम। यो चाहिँ यहाँ थरको ह्यामर जस्तो छ कि हो। त्यो स्टेसन अघि आएको। यहाँ चाहिँ तिनवटा स्टेसन छ, एउटा जेआर लाइनको स्टेसन, एउटा किन्तेचु स्टेसन जो सबभन्दा ठुलो स्टेसन हो, अनि अर्को चाहिँ आसुनोरो लाइनको स्टेसन। तिनवटा स्टेसन छ। यो बिल्डिङ चाहिँ किन्तेचुको। अगाडि कन्स्ट्रक्सनको काम भइरहेको, अगाडि सिधै गएपछि जेआर लाइनको स्टेसन, लगभग आधी किलोमिटर जति गएपछि जेआर लाइनको स्टेसन। राउन्डमा केही कन्स्ट्रक्सनको काम भइरह। सारी उम्र भर हम ऐसे भी होता है, हम आपको दिखाएंगे इसके बारे में। हामी अहिले जाँदैछौँ एउटा सस्तो तरकारी पसल। यहाँ चाहिँ यो किन्तेचु स्टेसनको साइडमा एउटा गल्ली मल जस्तो छ, त्यो गल्ली मलमा एउटा भियतनामीको पसल छ, त्यहाँ चाहिँ तरकारी चाहिँ सस्तो पाइन्छ। यो मार्केटको भित्र अलि भित्रै आउनुपर्छ। त्यो पसलको अगाडि यहीँ एउटा पुतला जसको टाउको चाहिँ तलमाथि गरिरहेको छ।
यो पुत्ला, ठ्याक्कै यो पुत्लानिर आउनु हो भने तपाईँ यहाँ साइडमा यो पसले, भियतनामी आमाको पसल। एउटा यो रातो आलु अरू ठाउँमा एउटै आलु 150 पर्छ, यहाँ चार आलु 400 रुपियाँ। सुन्तला यति 500 रुपियाँ। अरू अरू सामान सस्तो पाइन्छ यहाँ। स्याउ, फलफुल, तरकारी। त्यही मूर्तिको छेउबाट हामी यसो लेफ्ट साइडतिर बाहिर निस्क्यो भने, यता यसरी बाहिर निस्क्यौँ भने यो मेन हाइवे नै आउँछ यहाँ, होइन? मेन हाइवे निस्किन्छ। मेन हाइवे निस्केपछि यता मेरो पछाडि यता तपाईँ किन्तेचु एकी र यता लेफ्ट साइडतिर गयो भने सिटी अफिस र लगभग 200 मिटर अगाडि सिटी अफिस छ। त्यसपछि 500 मिटर जति अगाडि JR station. यहाँ लगभग 100-150 मिटर अगाडि सिटी अफिस, यता चाहिँ किन्तेचुको रेलवे स्टेसन र सिटी अफिसबाट नि अझै 200-300 मिटर जति अगाडि गयो भने JR को स्टेसन। उहाँ चाहिँ अब देवी हुन् कि देवता हुन् थाहा भएन, घाँटी चाहिँ तल र माथि भइराख्ने रहेछ। अपिता भएको 109 सिनेम्याक्स 4DX के के मुभी लागिरहेको छ चाहिँ अपिता मलको पार्किङ साइड है, माथि पार्किङ पुरै पार्किङ हो, होइन? अनि यो तल जम्मै सटर जति यामातोको सटर, गाडी रोकेर राखे यामातोको। सबभन्दा माथिल्लो फ्लोरमा चाहिँ सेरिया, जुन 100 रुपियाँमा जापानमा सामान पाइने ठाउँ हुन्छ, सेरिया भन्ने सुपा छ। यो माथि भएको चाहिँ किन्तेचु लाइनको ट्र्याक। यो चाहिँ पुरै यामातो छ तल, माथि चाहिँ पुरै अपिताको पार्किङ। अनि यहाँ चाहिँ बस लाग्छ सर्लक्कै पार्किङ। योक्काइची सिटी बस पार्किङ यहाँ। अपिताको पार्किङ पछाडि आउनुभयो भने तपाईँले यहाँ एसियन फुड मार्ट भन्ने एउटा एसियन हलाल मार्ट देख्नुहुन्छ। तपाईँलाई इन्डियन नेपाली ग्रोसरी चाहिन्छ भने यहाँ आउँदा नि हुन्छ, ठ्याक्कै अपिताको पार्किङको छेउमै। यो अपिताको पार्किङ भयो। यसरी एउटा बाटो पसेको छ, बाटैको छेउमा एसियन फुड मार्ट भन्ने। Thanks for watching. फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यति बेरसम्मको लागि बाई बाई।